नेतागण लगायत विभिन्न तहका साथीहरू, यहाँ उपस्थित मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरू र प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका हजारौं हजार दर्शकहरू, सञ्चारकर्मी मित्रहरू, राष्ट्रिय स्वाभिमान यात्राको तेस्रो दिन आज हामी प्रदेश नम्बर 1 कै राजधानी विराटनगरमा आइपुगेका छौँ। यहाँ आउँदा तपाईहरूबाट जुन न्यानो माया, सद्भाव र स्वागत हामीले प्राप्त गर्यौं, त्यसका निमित्त म सम्पूर्ण मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दु राष्ट्रको स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, गरिबी र बेरोजगारी समस्या समाधानको निमित्त जनतालाई जागरुक तुल्याउने, सरकारलाई सशक्त जनदबाब सिर्जना गर्ने उद्देश्यका साथ यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा आयोजना भएको हो। गत फागुन 7 गते प्रजातन्त्र दिवसका दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दु राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न 22 मागहरू राखेर प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। हामीले धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दु राष्ट्र पुनर्स्थापना गरियोस् भन्ने माग गरेका छौँ। हामीले राजादेखि माओवादीसम्म सबै अटाउने राज संस्था सहितको लोकतन्त्र कायम गर्न सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरियोस् भन्ने माग गरेका छौँ। हामीले सङ्घीयताका बारेमा जनताको प्रत्यक्ष अभिमत बुझ्न राष्ट्रिय जनमत सङ्ग्रह गरियोस् भन्ने माग गरेका छौँ। यसै गरी आरक्षणको सुविधा प्राप्त नगरेका तर आर्थिक दृष्टिकोणबाट अत्यन्तै विपन्न गरिब अन्य जातीय समूहका लाई पनि शिक्षा, रोजगारी लगायतका क्षेत्रमा कम्तीमा 10% आरक्षण गरियोस् भन्ने माग गरेका छौँ। हामीले 2047 साल यताका उच्च पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न हामीले मित्र राष्ट्र भारतसँगको 1950 को सन्धिको सट्टामा त्यो असमान सन्धिलाई प्रतिस्थापन गरेर नयाँ सन्धि गरियोस् भन्ने माग गरेका छौँ। यसै गरी लिपुलेख, कालापानी र सुस्तामा अतिक्रमित नेपाली भूमि फिर्ता लिनको निमित्त भारतसँग कूटनैतिक पहल गरियोस् भन्ने माग समेत गरेका छौँ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको राष्ट्रिय अखण्डतालाई बलियो बनाउनका निमित्त विखण्डनकारी तत्त्वहरूलाई कडाइभन्दा कडाइ ढङ्गबाट नियन्त्रण गरियोस् भन्ने माग सरकार समक्ष गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो माग रहरले गरेका होइनौँ। हामीले यो माग पार्टीको भोट बढाउनका निमित्त मात्र गरेका होइनौँ। यो देशलाई बचाउन र यो देशलाई बनाउन अब नयाँ ढङ्गबाट अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका साथ हामीले यी मागहरू उठाएका हौँ। हामी बाध्य भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 23 वर्ष अगाडि माओवादीले 10 वर्षको हिंसात्मक सशस्त्र विद्रोह गर्यो। 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो। खरबौं रुपियाँको सम्पत्ति नष्ट भयो। अनि यो हिंसात्मक द्वन्द्वको पृष्ठभूमिमा 62-63 आन्दोलन भएपछि नयाँ नेपाल बनाउने भनेर हिन्दु राष्ट्रको पहिचान समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो, जातीय आधारमा नेपालीलाई विभाजन गरियो, राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर लाखौंको संख्यामा विदेशीहरूलाई नागरिकता प्रदान गरियो। नेपालमा शान्ति स्थापना गर्न, नयाँ नेपाल बनाउन, सदियौंदेखिको दासताबाट नेपाली जनतालाई मुक्त तुल्याउन भनेर हिन्दु राष्ट्र फ्यालियो, राजा पाखा लगाइयो, जातीय आधारमा नेपालीलाई विभाजन गरियो। तर आज देश कुन अवस्थामा आइपुगेको छ? एकपटक काङ्ग्रेस भएर होइन, एमा माओ कम्युनिस्ट भएर होइन, राप्रपा भएर पनि होइन। आदरणीय मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको हृदय, तपाईँको मुटु ढुकढुक गरिराखेको छ, जीवन्त छ भने एकपटक छातीमा हात राखेर आफ्नो आत्मालाई सोध्नुहोस्, अहिले हामी कहाँ आइपुगेका छौँ? जनताले यत्रो ठुलो त्याग र बलिदानपछि परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। जनताको जीवन स्तरमा सुधार भएको छैन। गरिब र धनी बीचको खाडल पहिलेको भन्दा बढेर गएको छ। देशको कुल आम्दानी सम्पत्तिमा मध्ये 95% 5% व्यक्तिहरूको हातमा रहेको छ। बाँकी 95% जनताको हातमा देशको कुल सम्पत्ति र आयमा जम्मा 5% मात्रै छ। गरिब र धनीको बीचमा खाडल तीव्र रूपले बढेर गएको छ। 10 वर्ष अगाडिसम्म पनि साधारण चप्पल लगाएर हिँडेका नेताहरू केही वर्ष अगाडि जनताको घर दैलोमा गएर मकै भटमास खाएर तपाईहरूलाई मुक्त तुल्याउँछु भनेर बन्दुक उठाएकाहरूका नेताहरू अहिले रातारात करोडपति मात्र होइन, अरबपति भएका छन्। लोकतन्त्रको आवरणमा अहिले देशमा लुटतन्त्र चलिराखेको छ। विदेशमा लगेर अरबौं रुपियाँ कालो धन राखिएको छ। एनसेल छल करछली प्रकरण भन्नुहोस्, नेपाल वायु सेवा निगमको व्हाइट बडी खरिद काण्ड भन्नुहोस्, 38 क्विन्टल सुन तस्करीको काण्ड भन्नुहोस्, बुढी गण्डकी मेलम्ची जस्ता जलविद्युत र खानेपानी आयोजनामा करोडौं होइन अरबौंको भ्रष्टाचार गरिएको छ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ कि यो ब्रह्मलुटमा कर्मचारी, प्रशासक र नेताहरूको मिलोमतो रहेको छ। नेता, कर्मचारी र प्रशासन मिलेर देशमा ब्रह्मलुट गरिराखेको छ। हेर्ने, जोगाउने, कारवाही गर्ने कोही छैन। किनभने जो कारवाही गर्नुपर्ने हो उनै लुट्नको निमित्त सक्रिय रहेको छ। जो चौकीदार उनै लुटेरा भइराखेको छ। जसलाई हामीले यो देशको रक्षाको निमित्त, देशको विकासको निमित्त हामीले पठाइराखेका छौँ, उनीहरू नै लुटेराको रूपमा रहिरहेका छन्। जनता निरीह भएका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनता निरीह हुनुपर्ने जरुरी छैन। यदि आफ्नो शक्ति र तागतलाई बुझ्ने हो भने, यदि तपाईँ पार्टीको कमाराबाट मुक्त भएर नेपाली नागरिक हुन चाहनुहुन्छ र सक्नुहुन्छ भने भोलि नै हामीले ठुलो परिवर्तन गर्न सक्दछौँ। त्यसका निमित्त स्वाभिमानी नेपाली भएर निर्णय गर्न सक्नु पर्दछ। भ्रष्टाचार गर्ने, देशको धर्मलाई नष्ट गर्ने लाई कारवाही गर्न सक्ने, जनताले तिनलाई फ्याँक्न सक्ने अधिकार भएको जनताले त्यो अधिकार प्रयोग गरेको दिन मात्रै यो देश बन्दछ, होइन भने निरन्तर रूपमा हामी ब्रह्मलुटमा परिराख्नेछौँ। नेपालको इतिहासमै पहिलो पटक देशलाई टुक्र्याउनु पर्छ भनेर एउटै सानो भए पनि समूह क्रियाशील रह्यो। केही समय अघि मधेसका केही जिल्लाहरूमा मधेस नेपाल होइन, मधेस स्वतन्त्र राष्ट्र हो भनेर प्लेकार्ड र ब्यानर सहित खुलेआम प्रदर्शन भयो, सभा भयो। तर ती बसेको प्रशासन मौन दर्शक भयो, कुनै कारवाही गरेन। मलाई आश्चर्य लागेको छ, आफूलाई राष्ट्रवादी भन्ने सरकार देश टुक्र्याउनु पर्छ भन्ने तत्त्वसँग किन लाचार भइराखेको छ? हिजो राष्ट्रियताको नारा दिएर 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्टको सरकार हिजो भारतसँगको आर्थिक नाकाबन्दीमा अडान लिएको कारणले गर्दा जनताले सम्मान गरेको नेता केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। तर किन देश टुक्र्याउने गतिविधि हुँदा कुनै कारवाही गर्नुहुन्न? प्रधानमन्त्री कुन शक्तिको दबाव र प्रभावमा पर्नु भएको छ? केपी ओलीसँग मैले झन्डै एक वर्षसँगै बसेर काम गरेको छु। उहाँलाई एउटा राष्ट्रवादी र निर्णय लिन सक्ने नेताको रूपमा मैले चिनेको थिएँ। तर अहिलेको केपी ओली मैले अलि फरक पाएको छु। उहाँ कसको दबाव र प्रभावले गर्दाखेरि निरीह हुनुहुन्छ मैले बुझ्न सकेको छैन। कसको घेराबन्दीमा हुनुहुन्छ मैले बुझ्न सकेको छैन। आज मोरङको विराटनगरमा आयोजित यस आम सभा मार्फत म प्रधानमन्त्री केपी ओलीलाई अनुरोध गर्न चाहन्छु, तपाईले देश टुक्र्याउन आवाज उठाउने शक्तिहरूलाई नियन्त्रण गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईलाई साथ दिन्छ। तपाईले पटक पटक भन्नुभएको छ मेरो कुनै सन्तान छैन, म भ्रष्टाचार।
गर्दिन, भ्रष्टाचार देख्न पनि सक्दिन भन्नुभएको छ। म आज विराटनगरबाट प्रधानमन्त्रीलाई सन्देश दिन चाहन्छु, तपाईले एनसेल कर ठगी प्रकरणका दोषीहरूलाई कारवाही गर्नुहोस्, हवाईजहाज खरिद काण्डका दोषीहरूलाई कारवाही गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईलाई हरेक कदममा साथ दिनको निमित्त तयार छ। होइन भने प्रधानमन्त्री केपी ओलीले पनि बुझ्नुपर्ने हुन्छ कि अहिले 2/3 बहुमतको सरकार भए तापनि यदि तपाईले भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु भएन, देशको विखण्डनलाई रोक्न सक्नु भएन भने जनताले तपाईलाई माफ गर्ने छैन। आज शान्ति प्रक्रिया टुङ्गियो भनेर भनिएको छ, हैन? तपाई हामी सबैलाई त्यही भनेको होइन? माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्यो भनेर राजा फाले, हिन्दु राष्ट्र फ्याले, अरबौं रुपियाँ सम्पत्ति नष्ट गरे, देशमा अब शान्ति प्रक्रिया सुरु अन्त भयो भनेर भनियो। तर केही दिन अघि 20वटा जिल्लामा नेत्र विक्रम चन्दले विप्लवले नेतृत्व गर्नेको माओवादीले एकैपटक 20वटा जिल्लामा एउटा सञ्चार गृहमा विस्फोट गरायो। राजा फ्यालेर हिन्दु राष्ट्र फ्यालेपछि त देशमा सधैँको लागि शान्ति आयो, सधैँको लागि प्रजातन्त्र आयो भनेर भनेको होइन। यदि त्यो हो भने यो नयाँ ढङ्गबाट माओवादी विद्रोह कहाँबाट आयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रश्न यही छ। बाटो गलत भयो। 62-63 को परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन नीति र अवधारणा अघि बढाइयो, जुन बाटोबाट देशलाई हिँडाउन खोजियो, त्यो बाटो गलत थियो। बाटो गलत भयो भने ड्राइभर जतिसुकै राम्रो भए पनि लक्ष्यमा पुग्न सक्दैन। अहिले केपी ओली राम्रो ड्राइभर हुनुहोला, राम्रो ड्राइभर भए तापनि उहाँले बाटो गलत लिनुभयो भने गन्तव्यमा पुग्न सक्नुहुन्न। यो देशको तितो यथार्थ। आज देशले किन यो सङ्कट भोग्नु पर्यो? किन विखण्डनको आवाज उठ्यो? किन नयाँ माओवादी जन्मियो? किन हाम्रो धर्म संस्कृति सङ्कटमा परेको छ? किन आज देशमा उद्योग धन्दा खुलिराखेको छैन? र हाम्रा युवाहरू, हाम्रा भाइ बहिनी छोराछोरीहरू 20,000 30,000 को जागिरको निमित्त अरबको मरुभूमि र मलेसियाको जङ्गलमा गएर किन रगत पसिना बगाउनु परिराखेको छ? यो सबको कारण बाटो गलत भयो। यही वास्तविकतालाई दृष्टिगत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी वर्ग र आम नेपाली जनतालाई आह्वान गरिराखेको छ कि विगत 12 वर्षको अनुभवलाई दृष्टिगत गर्दै त्रुटि र कमजोरीहरू सच्याउँ, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनबारे पुनर्विचार गरौँ र सबै नेपाली अटाउने मध्यमार्गी राजनैतिक व्यवस्था र प्रणाली अपनाऊ। यही सन्देश जनताको घर दैलोमा पुर्याउनका निमित्त हामीले यो स्वाभिमान यात्रा गरेका हौँ। यही देशको तितो अवस्थाबारे चिन्ता व्यक्त गर्दै हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएका हौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो माग, यो देशको अहिलेको सङ्कट केवल राप्रपाको मात्रै माग र सङ्कट होइन, यो आम नेपाली जनताको माग हो, आम नेपाली जनताले भोग्नु परेको सङ्कट। त्यसकारण यो अभियानमा साथ दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा सौभाग्य भन्नुहोस् या दुर्भाग्य, हिन्दु राष्ट्रको एजेन्डा बोक्ने पार्टी एउटै मात्र छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। 70 सालको चुनावमा यो मोरङ जिल्लाबाट मात्रै हामीले करिब 50,000 भोट पायौँ। समानुपातिक तर्फ हामीले 50,000 भोट पाएका। म ती सबै मतदाताहरूमा अहिले पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर गएको संसदको चुनावमा हामीले 4-5 हजार भोट मात्रै भोट पायौँ। कहाँ 50,000, कहाँ 4-5 हजार। म मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले हिजो हामीलाई हिन्दु राष्ट्रको एजेन्डा बोकेको कारणले गर्दा त्यो भोट दिनुभएको थियो। हामीले कहिले पनि यो हिन्दु राष्ट्रको एजेन्डालाई छोडेका छैनौँ। चाहे सरकारमा रहँदा होस्, चाहे सत्ता बाहिर रहँदाखेरि होस्, हामीले कहिले पनि हिन्दु राष्ट्रको एजेन्डालाई छोडेका छैनौँ। सायद कतिपयलाई लाग्यो होला हिन्दु राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने पार्टी पटक पटक सरकारमा गएर एजेन्डालाई छोड्यो भन्ने लागेको होला। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि हामीले एजेन्डा छोडेका छैनौँ। तर पनि कतिपयलाई हामी सरकारमा गएको चित्त बुझेन। हामी बाहिरै बसेर हिन्दु राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्ष गरोस् भन्ने जनताको चाहना भएको हुँदा विगतका त्रुटि र कमजोरीहरूप्रति आत्मालोचना गर्दै आगामी दिनमा सत्ता केन्द्रित भएर होइन, हामी सिद्धान्त, नीति र आदर्श केन्द्रित भएर राजनीति गर्नेछौँ भन्ने कुरा म सम्पूर्ण मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म फेरि पनि सम्झाउन चाहन्छु कि नेपालमा हिन्दु राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। राप्रपा कमजोर भयो भने हिन्दु राष्ट्र र राज संस्थाको एजेन्डा कमजोर हुन्छ। राप्रपा उठ्न सकेन भने, यसलाई अन्यथा नठान्नुहोस्, राप्रपा बलियो भएर उठ्न सकेन भने नेपालमा हिन्दु राष्ट्रको एजेन्डा सधैँको निमित्त समाप्त हुन्छ। यो मैले गर्व गरेर घमण्ड गरेको होइन, तर नेपालको राष्ट्रिय यथार्थ हो। जतिसुकै ठुलो ठुलो चर्को कुरा गरे तापनि काङ्ग्रेस र कम्युनिस्टले नेपाललाई हिन्दु राष्ट्र बनाउँदैन। यदि बनाउँछ भने त्यो राप्रपाले मात्रै बनाउँछ। त्यस कारणले हाम्रा विगतका त्रुटि र कमजोरीहरूबाट हामीलाई माफ दिनुहोस् र फेरि एकपटक राप्रपाको यो अभियानमा साथ दिनुहोस् भन्ने म मोरङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूलाई कहिले बेमानी गर्ने छैनौँ, हामी कहिले धोका दिने छैनौँ र नेपाललाई हिन्दु राष्ट्र बनाउने अडानमा निरन्तर रूपमा लागिरहनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अब म तपाईँहरूको धेरै लामो समय लिइराख्न चाहन्न। हाम्रा मागहरू फागुन मसान्तसम्म पुरा भएन भने चैतबाट हामीले हिन्दु राष्ट्र पुनर्स्थापना लगायतका मागहरू लिएर जनसङ्घर्षमा जानुपर्ने हुन्छ। त्यो जनसङ्घर्षमा मोरङ जिल्लाको निर्णायक भूमिका होस्। मोरङले विगतमा नेपालमा ठुला ठुला राजनैतिक परिवर्तनहरू गरेको छ। यदि काङ्ग्रेस र कम्युनिस्टले जनताको भावना बुझेर सहमतिको आधारमा संविधानमा संशोधन गरेर सङ्घर्ष गरेर बाध्य तुल्याउनु पर्छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँहरूको सहयोग सद्भावको निमित्त हार्दिक अनुरोध गर्दछु। अन्तमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा पार्टीको प्रदेश कार्य समिति र मोरङ जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र प्राइम टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।